बिदाको दिन भन्नु मात्र हो है, अनि के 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 प्लान बनिरहेको हुन्छ क्या। अनि आज चाहिँ हामीले 3-4 वटा काम गर्यौँ, के के गर्यौँ भनेर हजुरहरूलाई म सेयर गर्दैछु है। तर बिजी भए पनि एकदमै रमाइलो भयो। सुरुमा चाहिँ हामीले के गर्यौँ भन्दा बिहानको समयमा छोरीहरूलाई रेडी गरेर यिनीहरूको क्लासमा लिएर जाँदैछौँ है। अनि यिनीहरू चाहिँ क्लासमा जानको लागि रेडी भइरहेछन्। अब बिहानै छ, भर्खरै उठेको, त्यही भएर स्याड स्याड देखिरहेछन् क्या। हेर्नुहोस् त, यिनीहरूको टी सर्टमा चाहिँ क ख ग घ लेखेको छ है। अनि म चाहिँ जिस्काउँदैछु क्या। बिहानै बाटो एकदमै खाली छ। अनि अब हामी चाहिँ के गर्छौँ भन्दा तरकारी बजार जान्छौँ। यिनीहरूको क्लास सकिसकेको थियो अनि मैले चाहिँ त्यहाँ क्लिप्स लिएन छु क्या। अब घरमा तरकारीहरू पनि सिद्धिएको थियो अनि मलाई चाहिँ करेला असाध्यै नै मनपर्छ। हेर्नुहोस् त, यो तरकारी बजारमा गइसकेपछि छोरीहरू चाहिँ चल्छन् क्या, घरि चल्छन्, घरि माया गर्छन्, के के गर्छन्। अनि मैले चाहिँ अलिकति अम्बा पनि किनेँ। ओहो, यो सजिवन चाहिँ मलाई अत्याधिकै मनपर्छ। हजुरहरूलाई कतिको मनपर्छ? यता चाहिँ कटर पनि थियो। ओहो, यसको प्राइस हेर्दा आकाशै छुने थियो। अनि यता चाहिँ थियो शिवजीलाई मनपर्ने बेलपत्र। अनि यो पिँडालु चाहिँ दालमा मिसाएर खान मनपर्छ। हामीले चाहिँ सपिङ सक्यौँ अनि यिनीहरूले चाहिँ म्याङ्गो लस्सी एक एकवटा बोके। अनि मैले चाहिँ यो बेलपत्र पनि किनेँ, किनभने अब शिवजीलाई मनपर्छ, मन्दिर जाउँ न भनेर। यति बेलासम्म चाहिँ लास्टै भोक लागिसकेको थियो क्या है। अनि यहाँ चाहिँ मैले जेरी, बनाना चिप्स के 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 किनेँ। अनि यसो कहिलेकाहीँ त जङ्क पनि खान हुन्छ नि त भनेर यो चाहिँ के हो, यो पप हो कि पनिर थियो क्या भित्र। ओहो, यति बेलासम्म चाहिँ छोरीहरू पनि भातलाङ भुत्लुङ के के भइसकेका थिए। अनि छोरीहरूलाई मैले चाहिँ समोसा पनि किनिदिएँ। अनि अब हामी चाहिँ घरतिर लाग्यौँ। अनि बेलुका भयो, बेलुका भइसकेपछि चाहिँ मन्दिरमा जाउँ न भनेर एकैछिन दर्शन गर्नको लागि निस्किएको। बाहिर त पानी परिसक्यो। अनि छाता त बच्चाहरूलाई देख्नै नहुने, खोलेर एकैछिन भए पनि रमाइहाले। ठिकै छ, अब बच्चा त हो है। अब मेरो छोरीले चाहिँ छाता बन्द गरेर आफ्नो आफ्नो सिटमा बस्नको लागि रेडी भए है। अनि म पनि अब जान रेडी भइसकेको थिएँ। अनि चट्ट हामी चाहिँ परिवार नै मन्दिरतिर लाग्यौँ। बाटोमा पानी चाहिँ एकदमै ठुलो परेको थियो अघि नै है। अनि ठ्याक्क मन्दिरमा पनि पुग्यौँ। अनि हेर्नु त मेरो छोरीको कपाल भिजेर। जब मन्दिरभित्र छिरिसकेपछि चाहिँ यति आनन्द लाग्ने है, पिसफुल क्या, शान्त लाग्ने। अनि वरिपरि हेर्दै हेर्दै अनि मौसम पनि पानी चाहिँ परेको थियो, बेलुका बेलुका पनि भइसकेको थियो। ठिकै छ, एकैछिन भए पनि जाउँ न, मन आनन्द हुन्छ, शान्त हुन्छ है। अनि बच्चाहरू पनि रमाउँछौँ भनेर चाहिँ हामीले लिएर गयौँ। अनि यता चाहिँ बच्चाहरू हेर्दैछन् बाहिरतिर। मेरो बुढा चाहिँ खोइ के हो के खिच्दै हुनुहुन्छ, त्यो फुल होला सायद है। अनि कस्तो राम्रो थियो क्या फुल चाहिँ। सेतो फुल देखिसकेपछि मलाई चाहिँ नागलाई चढाउने होला जस्तो लाग्छ क्या है। अनि नागलाई सेतो फुल चढ्छ अनि शिवजीलाई भन्ने चाहिँ सानैदेखि सुन्दै सिक्दै आएको नि त। यसो आकाशमा हेरेको सुर्र प्लेन चाहिँ उडिरहेको थियो है। अब ठिकै छ, उसको गन्तव्यमा ऊ जाँदैछ। अनि यता चाहिँ छोरीहरूलाई खेलाउँदै हुनुहुन्छ, सानो पार्क रहेछ। अब त साँझ पनि पर्यो, ल अब चाहिँ हामीहरू घरतिर लाग्यौँ।